नमस्ते सबैजना, आजको भिडियोमा चाहिँ तपाईहरुलाई म कसरी स्याटको इक्जाम बुक गर्ने र स्याटको डेट मात्रै यदि चेक गर्न परे कसरी चेक गर्ने भनेर सिकाउन गइरहेको छु। ल आउनुहोस् भिडियो सुरु गरौँ। यसको लागि चाहिँ तपाईले collegeboard.org भन्ने वेबसाइटमा जानुपर्छ। यो भनेको स्याट इक्जामको चाहिँ यो चाहिँ अफिसियल वेबसाइट हो। सो अरू कुनै पनि वेबसाइटबाट हुँदैन। र यो वेबसाइटमा गइसकेपछि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यस्तो खाले एउटा इन्टरफेस खुल्छ जुन मेरो स्क्रिनमा देखिरहेको छ। अब हामी चाहिँ आफ्नो प्रक्रिया सुरु गरौँ। क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ तपाईले के सोधेछ भन्दाखेरि तपाई स्टुडेन्ट हो कि एजुकेटर भनेर। अब एजुकेटर भन्दाखेरि कस्तो हुन्छ भने यो भनेको इन्स्टिट्युटहरू अर्थात् तपाईको स्कुलहरू कलेजहरू भनेर हो, तर हामी त स्टुडेन्ट हो नि त, त्यही भएर स्टुडेन्टमा क्लिक गर्नुहोस्। सो तपाईँले चाहिँ अब जनरल इन्फर्मेसन चाहिँ आफ्नो फर्स्ट नेम हाल्नुहोस्। फर्स्ट नेम भनेको चाहिँ तपाईँको पहिलो नाम, त्यसपछि तपाईँको चाहिँ लास्ट नेम हाल्दा हुन्छ। अरू यो प्रिफर्ड फर्स्ट नेम र मिडल त्यो त छ भने हाल्नुहोस्, न त पर्दैन, नत्र तपाईँको जेन्डर सिलेक्ट गर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँको डेट अफ बर्थ हाल्नुहोस् अनि मेक स्योर it's correct. अब डेट अफ बर्थ हालिसकेपछि चाहिँ तलतिर तपाईँले अब इमेल एड्रेसहरू देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँ आफ्नो इमेल एड्रेसहरू पनि हाल्नुहोस्। यो हाई स्कुल ग्रेजुएसन लेखेको छ होइन, ओर इक्विभ्यालेन्ट लेखेको छ। यसको मतलब के हो भन्दाखेरि तपाईँले कहिले +2 अर्थात् 12 कहिले सकाउनु भएको हो। यदि तपाईँले 12 क्लास सकाउनु भएको छैन भने चाहिँ कहिलेसम्म तपाईँले सकाउनुहुन्छ होला भनेर यसले सोधेको। यति भइसकेपछि अब जस्तै अब आफ्नो एउटा तपाईँ यदि ग्रेजुएट भइसक्नु भएको छ भने अब पास्ट डेट राख्नुहोस्, यदि फ्युचरमा हुनुहुन्छ भने फ्युचरको डेट हाल्नुहोस्। अब तपाईँको यहाँ जिप र पोस्टल कोड लेखेको छ। अब हामी चाहिँ खासमा आउटसाइड अफ the US हो नि त, त्यही भएर आउटसाइड the युएसमा क्लिक गर्नुहोस्। अब तपाईँ कुन स्कुलमा पढ्नु भएको है त, तल लेख्नुहोस् कि I am no longer in the high school भन्नुहोस्। यदि तपाईँ स्कुलमा गइराख्नु भएको छ भने माथि सिलेक्ट गर्नुहोस्, तर यदि तपाईँ +2 पास गरिसक्नु भएको छ भने तपाईँले त्यहाँ चाहिँ I no longer in high स्कुलमा टिक गर्नुपर्छ। अब चाहिँ के हो, माथि पर्सनल इन्फर्मेसनमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि आउटसाइड the USA भनेर हाल्नुपर्छ। तपाईँले चाहिँ इक्जाम्पलमा देखेको तरिकाले चाहिँ हाल्नु होला। यदि तपाईँको एड्रेस हाल्न परे, अनि किनभने तपाईँको यदि अर्को फर्मेटमा हाल्नुभयो भने यसले लिँदैन। अब चाहिँ यहाँ एड्रेस हाल्नुहोस्। अनि अर्को तल तपाईँको सिटी भन्ने हुन्छ। सिटीमा चाहिँ अब तपाईँ कुन बजार हो, अब विराटनगर हो कि तपाईँ सुर्खेत हो, तपाईँ काठमाडौँ हो, कहाँ हाल्नुहुन्छ। अब पोस्टल कोड भन्नाले चाहिँ तपाईँको यो पोस्टल कोड भन्नाले चाहिँ तपाईँको यो हुलाकको कोड भन्छ, यसलाई जिप कोड पनि भन्छ होइन। यसलाई चाहिँ अनलाइनमा सर्च गर्नुहोस्, त्यसलाई तपाईँको सहरको नाम अनि पोस्टल कोड हाल्नुहोस् अनि ठ्याक्कै तपाईँको आइहाल्छ। प्रोभिन्स त हाम्रो 7वटा प्रदेश छ नि त, सो त्यही 7वटा प्रदेशमा चाहिँ तपाईँको कुन प्रदेश हो त्यसको नाम लेख्नुहोस् अनि आफ्नो देशमा चाहिँ नेपाल हाल्नुहोस्। यदि तपाईँ अब नेपालमा बस्नुहुन्न भने अरू देशमा बस्नुहुन्छ भने तपाईँको करेन्ट लोकेसन हालिदिनुहोस् त्यसमा। अब यति हालिसकेपछि तल तपाईँको देखेको छ स्टे कनेक्टेड बाई इमेल छ। अब तपाईँको इच्छा हो, म नाइ नै गर्छु, म टिक गर्दैन होइन, किनभने I don't want any email from them. यो प्यारेन्ट इन्फर्मेसनमा चाहिँ तपाईँले अब आफ्नो आमा बुवा मध्ये एकजनाको नाम लेखेर राखिदिनुपर्छ। आफ्नो या आमाको या बुवाको फर्स्ट र लास्ट नेम राखिदिनुहोस्। अनि इमेल एड्रेसमा चाहिँ यदि उहाँहरूको इमेल छ भने राखिदिनुहोस्, छैन भने तपाईँको यदि आफ्नो अर्को सेकेन्ड इमेल छ या एउटा इमेल चाहिँ राखिदिनुहोस्, अब जुन इमेल राखे पनि त्यहाँ। अनि तल मैले सिसी किन गरेको छु भन्दाखेरि, तल सिसी या प्यारेन्ट इमेल सर्भिसमा टिक किन गरेको छु भन्दाखेरि कहिलेकाहीँ कुनै इम्पोर्टेन्ट नोटिफिकेसन भयो भने आमा बुवाको त्यो इमेलमा पनि जान्छ भनेर हो। अनि सेम विथ the तल कलेज बोर्ड इमेल पनि गर्दैछु। तपाईँले टिक गरे पनि भयो नगरे पनि भयो, it's up to you guys. अनि यो चाहिँ कम्पलसरी छैन है, यो प्यारेन्ट इन्फर्मेसन चाहिँ कम्पलसरी छैन। सो तल आई एग्रीमा गर्नुहोस् अनि नेक्स्टमा क्लिक गर्नुहोस्। यति गरिसकेको चाहिँ यहाँ तपाईँको first name, last name, email, gender र डेट अफ बर्थ छ नि चेक गर्नुहोस्। If you think it's good confirm गरिदिनुहोस्। मैले केही मिस्टेक गरेको छु नि तल एडिट भन्ने देख्नु भएको छ नि, एडिटमा क्लिक गर्नुहोस् अनि फेरि तपाईँ ब्याक गरेर चाहिँ फेरि इन्फर्मेसन सच्याउनुहोस् होइन। सो हाम्रो सबै ठिक छ, त्यही भएर हामी सबै पाँचका पाँचमा चाहिँ हामी टिक गर्छौँ अनि कन्फर्ममा थिचिदिन्छौँ। अब चाहिँ हामीले आफ्नो इमेल भेरिफाई गर्नुपर्छ। जुन इमेल हामीले अगाडि हालेको थियौँ नि आफ्नो, हो त्यो इमेलमा चाहिँ कोड जान्छ। अब चेक गर्नु पऱ्यो नि त यो रियल इमेल हो कि होइन, यो रियल मान्छे हो कि होइन। त्यही भएर चाहिँ तपाईँको इमेलमा एउटा कोड आएको होला, त्यो भेरिफिकेसन कोड यसमा हाल्नुहोस् अनि तल भेरिफाईमा क्लिक गरिदिनुहोस्। अब चाहिँ हामीले आफ्नो पासवर्ड बनाउनु पर्छ। जुन यो पासवर्ड र रिटाइप पासवर्ड लेखेको छ नि त्यहाँ चाहिँ सेम राख्नु। अनि तल यो सेक्युरिटी फ्रेज भन्नाले कस्तो हुन्छ भन्दाखेरि तपाईँले 4देखि 20 अक्षरसम्मको चाहिँ एउटा कोड राख्नुपर्छ। तपाईँलाई जे सजिलो लाग्छ त्यो नाम राखिदिनुहोस् है त त्यहाँ। यदि पासवर्ड र सेक्युरिटी फ्रेज हालिदिएपछि तल नेक्स्ट स्टेपमा क्लिक गर्नु होला। जुन तपाईँले मोबाइल नम्बर भनेर लेखेको छ त्यसको तल +1 लेखेको छ नि, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँको त्यहाँ नेपाल भन्ने आउँछ, या अर्थात् हाम्रो नेपालको कोड 977 देख्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँले आफ्नो त्यहाँ मोबाइल नम्बर हाल्नुहोस् अनि मोबाइल नम्बर हालिसकेपछि चाहिँ त्यो सेन्ड भेरिफिकेसन कोडमा क्लिक गरिदिनुहोस्। तपाईँलाई चाहिँ अब भेरिफिकेसन कोड तपाईँलाई एसएमएसको थ्रुमा आउँछ, यो कलेज बोर्डकोबाट चाहिँ कोड आउँछ, त्यो कोड यसमा हाल्नुहोस् अनि भेरिफाईमा क्लिक गरिदिनुहोस्। अब यहाँ तपाईँको अकाउन्ट चाहिँ बन्दैछ है त। र तपाईँले देख्न सक्नुहुन्छ हामीले सफलतापूर्वक चाहिँ कलेज बोर्डको अकाउन्ट बनाइसक्यौँ। यसको मतलब हाम्रो पहिलो पडाव पार भइसकेको छ। तपाईँले अब कन्टिन्यूमा क्लिक गर्दा हुन्छ। यसपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको यो प्रोफाइल खोलेको छ नि त, यो तपाईँको लेखेको छ welcome, तपाईँको नाम आएको छ अनि तपाईँको सम्पूर्ण विवरणहरू यहाँ आएको हुन्छ। सो यो चाहिँ तपाईँको आफ्नो कलेज बोर्डको इन्फर्मेसनहरू भइसक्यो। सो यसै अनुसार चाहिँ अब हामीहरू चाहिँ अगाडि बढौँ। त्यसको लागि चाहिँ तपाईँ कलेज बोर्डको चाहिँ आफ्नो होम पेजमा जानुपर्छ, मेन पेज। सो यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि माथि कलेज बोर्ड लेखेको छ नि टप लेफ्ट साइडमा, त्यसमा क्लिक गर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ हामीहरू चाहिँ आफ्नो कलेज बोर्डको होम पेजमा आइसकेको छौँ। त्यही भएर चाहिँ माथि तपाईँले माई स्याट भन्ने देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। यहाँ के भनेछ भन्दाखेरि।
तपाईँको गट अ कोड भनेको छ। यो कोड कस्तो हो भन्दाखेरि यो चाहिँ तपाईँको फी वेभर कोड हो कि। यदि तपाईँसँग यो कोड पाउनु भएको छ भने तपाईँको स्याटको इक्जामको पैसा लाग्दैन। फेरि यो कोड भनेको सबैले पाउँदैन, it's like very limited. अनि यो चाहिँ तपाईँको इन्स्टिट्युटमा पनि डिपेन्ड गर्छ। अभियसली हामीसँग कसैसँग पनि छैन नि त, त्यही भएर चाहिँ हामीले माथि तपाईँ जुन येलो बटन देखिराख्नु भएको छ नि रजिस्टर फर स्याट, त्यसमा क्लिक गर्दा हुन्छ। नत्र तलतिर तपाईँले लेखेको छ "Sign up to take your first SAT" लेखेको छ नि तलको यो बटन हो, त्यसमा थिच्दा पनि भयो है त। यो गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो नयाँ पेज खुलिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, हाम्रोमा पहिलो स्टेप खुलिसकेको छ। अब चाहिँ हामीले गेट स्टार्टेडमा क्लिक गरिदिनुहोस् र तपाईँले देख्न सक्नुहुन्छ, यहाँ स्टुडेन्ट इन्फर्मेसन भनेर आएको छ। जुन तपाईँले देख्नुहुन्छ, अघि हामीले भरेको थियौँ नि, सबै इन्फर्मेसन सबै आइसक्यो है त। यहाँ लिगल नेम, यदि तपाईँको जेन्डरमा तपाईँले मिस्टेक गर्नुपर्छ भने तपाईँले यहाँदेखि फेरि एडिट गर्ने अप्सन पाउनुहुन्छ। सो हाम्रोमा केही मिस्टेक छैन। सो तलतिर जाउँ। अब my school information भन्ने छ, यो चाहिँ एउटा वान अफ the important छ है त। अब तपाईँले के गर्नुपर्छ, एडिटमा क्लिक गर्नुहोस् अनि तपाईँ यहाँ चुज गर्नुहोस् तपाईँको युएसको स्कुल हो अर्थात् तपाईँ हामी अमेरिकाभन्दा बाहिर हो। सो हाम्रो अमेरिकाभन्दा बाहिर हो, त्यही भएर आउटसाइड the युएसमा क्लिक गर्नुहोस्। र यहाँ लेखेको छ, तपाईँले देख्नुहुन्छ, high school code, high school name, city, country, region लेखेको छ नि। यहाँ चाहिँ तपाईँले माथिको तिनवटामा केही पनि लेख्नु परेन। तल कन्ट्री ओर रिजनमा चाहिँ नेपाल थिचिदिनुहोस्। सर्च फर हाई स्कुल गर्नुहोस्। अब यदि तपाईँले जुन प्लस टू जहाँबाट पढ्नु भयो नि, त्यो यदि स्कुल तपाईँको यहाँ छ भने चाहिँ सिलेक्टमा क्लिक गर्नुहोस्। तर होइन, मेरो स्कुल यहाँ छैन भने चाहिँ आत्तिनु पर्दैन। तल "can't find your high school" लेखेको छ नि त, त्यसमा क्लिक गर्नुहोस्। अब यसपछि चाहिँ तपाईँको यो आउँछ होइन, त्यसपछि के गर्नुहोस् भन्दाखेरि my school is not लिस्टेडमा click गरिदिनुहोस्। त्यसमा क्लिक गरेर चाहिँ सबमिटमा थिचिदिनुहोस् है त। अब चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा your expected graduation date भनेको चाहिँ तपाईँ कहिले प्लस टू सकाउनुहुन्छ भन्ने छ। तपाईँको सकाइसक्नु भएको छ भने त्यही अनुसारको डेट हालिदिनुहोस्। सकाएको छैन भने चाहिँ तपाईँले अब एक्सपेक्ट गर्ने हुन्छ नि, ठ्याक्कै एक्ज्याक्ट हाल्नु पर्दैन है त। So don't worry about this. So confirm गरिदिनुहोस्। अनि ग्रेड भन्ने छ नि, किनभने हामी त अब हाई स्कुलमा छैनौँ नि त, त्यही भएर म कन्फर्म गरिदिन्छु, माथि दुइटामा कन्फर्म गरिदिन्छु है त। यति गरिसकेपछि चाहिँ तपाईँले अब कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब यो भनेको तपाईँको चाहिँ अब डेमोग्राफिक इन्फर्मेसन मागिरहेको छ। तपाईँ अब हिस्प्यानिक हो कि होइन, तपाईँ एसियन हो कि तपाईँ के हो तपाईँको होइन, बिट इन्फर्मेसनहरू छ। सो म चाहिँ नो गरिदिन्छु होइन। नो गरिसकेपछि चाहिँ माथि यो एसियन भन्ने छ नि, एसियनमा टिक गरिदिन्छु। जहाँ यो रातो रातो देखाएको छ नि, त्यो चाहिँ तपाईँले कम्पलसरी गर्नुपर्छ है त, अरू not compulsory. So त्यही भएर हाइएस्ट एजुकेसन के छ तपाईँ हालिदिनुहोस्, दुइटैको हाल्नुपर्छ है त। त्यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि तल चाहिँ के भन्दाखेरि तपाईँको मिलिट्री रिलेटेड छ, नेपाली आर्मी होस्, बाहिरको आर्मी होस्। सो मेरो कोही पनि छैन, त्यही भएर म निदरमा क्लिक गरिदिन्छु। "What language do you speak first" भनेको छ। हाम्रो चाहिँ अब फर्स्टमा के हुन्छ भन्दाखेरि हामीले एनदर ल्याङ्ग्वेज छ नि त, इङ्ग्लिस मात्रै बोल्दैनौँ नि त, हाम्रो त अरू ल्याङ्ग्वेज छ, त्यही भएर एनदर ल्याङ्ग्वेजमा गर्दा नि भयो। नत्र होइन, म इङ्ग्लिस पनि बोल्छु, एनदर ल्याङ्ग्वेज पनि बोल्छु गर्दा पनि भयो। सो त्यही भएर चाहिँ अनि अर्को चाहिँ तपाईँले सबभन्दा राम्रो कुन ल्याङ्ग्वेज आउँछ भनेको छ नि त, "What language do you know the best" चाहिँ तपाईँले एनदर ल्याङ्ग्वेज हाल्दा पनि भयो, होइन मलाई इङ्ग्लिस र मेरो जुन नेपाली छ नि त्यो पनि आउँछ भने दुइटामा क्लिक गर्दा भयो त। सो यति गरेपछि चाहिँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब चाहिँ यो इन्फर्मेसनहरू आएको छ नि त, अब तपाईँलाई चाहियो कि चाहिएन भन्ने हो। यो स्टुडेन्ट सर्भिस भन्नाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ लाइक कहिलेकाहीँ यदि स्कलरसिप मिल्यो, अर्गनाइजेसनबाट तपाईँलाई केही अफरहरू आयो, पछि तपाईँको स्कोर पनि यसमा देखाउँछ नि त इक्जाम दिइसकेपछि। यदि आयो, तपाईँलाई कसैले यदि रिक्रुट गर्न मन लाग्यो भने चाहिँ यहाँदेखि गर्छ होइन। त्यही ओके ठिक छ नि त, यो राम्रै अफर हो नि त, त्यही भएर म यसमा गरिदिन्छु अनि कन्टिन्यू गरिदिनुहोस्। अब चाहिँ तपाईँको के छ भन्दाखेरि यो एपी प्लेसमेन्ट भन्ने चाहिँ हाम्रो नेपालमा अलिक खासै छैन होइन। So no, I do not plan गरिदिन्छु। अब जिपिएको ग्रेड छ नि हाम्रो यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो अप टु 0 टु 100को रेन्जमा छ। तपाईँले आफ्नो जिपिए अनुसार चाहिँ अब जस्ट एउटा एस्टिमेटेड गरेर त्यसमा सिलेक्ट गरिदिनुहोस्। म चाहिँ अहिले ए गरिदिन्छु होइन। अब के भन्छ भन्दा ऱ्याङ्क छ नि, it's not compulsory है त, कन्टिन्यू गरिदिनुहोस्। अब यो कोर्स वर्क म्याथ भन्ने छ, मलाई केही पनि भर्नु छैन। तपाईँ एउटा कुरा के हो भन्दाखेरि तपाईँले यदि मन छ भने तपाईँले मजाले रिड गरेर गर्न सक्नुहुन्छ है यहाँको सबै स्टेपहरू। म चाहिँ जे जे गर्न मन लाग्छ त्यो भर्छु, नत्र मलाई मन छैन भने चाहिँ म भर्दैन है। यो चाहिँ अप टु your decision है त। फेरि मैले भरेन भने के हुन्छ, भऱ्यो भने के हुन्छ भने त्यस डजन्ट म्याटर है त गाइज। अब चाहिँ हामीले आफ्नो स्याटको इक्जामको डेट र टेस्ट सेन्टर कहाँ इक्जाम दिने भनेर चुज गर्न पाउँछौँ। अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डेट अब कहिलेको एभाइलेबल छ कि छैन भनेर मजाले आफैले यहाँदेखि अब चेक गर्न मिल्छ। सबै सर हेरेर तल I एग्रीमा क्लिक गरिदिनुहोस् अनि कन्टिन्यू गर्नुहोस्। अब यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि माथि टेस्टिङ कन्ट्री यो रिजनमा चाहिँ आउटसाइड the United states गर्नुहोस्। हामी नेपालमा छौँ नि त, त्यही भएर त्यो गर्नु, नेक्स्ट गर्नुहोस्। सो अब चाहिँ हाम्रो डिसेम्बर 7, मार्च 8, मे 3 र जुन 7को डेट खाली छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्नुहोस्। म चाहिँ मार्च 8को गर्छु है त। सो त्यही भएर म मार्च 8मा क्लिक गर्छु म। यो गर्न साथ तपाईँले देख्न सक्नुहुन्छ मार्च 8को आइसक्यो। तपाईँले चाहिँ कहिले मार्च 8को लागि चाहिँ फेब्रुअरी 21सम्म चाहिँ दर्ता गर्न पाउनुहुँदो रहेछ। तर जस्ट बी स्योर कि अब सिट सबै एभाइलेबल छ कि छैन भनेर त्यो पनि चेक गर्न मिल्छ है त। सो यहाँ स्याट रेजिस्ट्रेसन, अब यहाँ चाहिँ स्याट रेजिस्ट्रेसन 68 लेखेको भने तपाईँको लास्टमा टोटल चाहिँ $111 तिर्नुपर्छ। त्यो भनेको झन्डै झन्डै नेपाली 15,000 जति पर्छ है त। सो यहाँदेखि चाहिँ नेक्स्ट गरिदिनुहोस् अनि फाइन्ड अ टेस्ट सेन्टर गरिदिनुहोस्।
यति गर्न साथ तपाईँले देख्न सक्नुहुन्छ, हामीसँग धेरै अप्सन आइसक्यो कि सबैमा फेरि सिट एभाइलेबल रहेछ है मार्च 8को। So it's good for me. त्यही भएर तपाईँलाई अब कुन सजिलो हुन्छ, त्यही अनुसार तपाईँले सिलेक्ट गर्नुहोस्। मलाई चाहिँ अब सेन्ट जेभियर कलेज सजिलो हुन्छ नि त माइतीघरको, त्यही भएर चाहिँ म माइतीघरमै इक्जाम दिन चाहन्छु। सो त्यही भएर चाहिँ म सिलेक्ट गरिदिन्छु। यति गरिसकेपछि तपाईँलाई कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, सबै इन्फर्मेसन आइसक्यो, तपाईँले कहिलेको यो टेस्ट लिन खोजिराख्नु भएको छ। सो अब चाहिँ यहाँ चाहिँ तपाईँले ध्यान दिनुपर्छ है। अब चाहिँ मेन भनेको पेमेन्ट हो। अब पेमेन्ट कसरी गर्ने? यदि तपाईँ नेपालमै हुनुहुन्छ भने तपाईँले डलर कार्ड युज गर्न सक्नुहुन्छ होइन। डलर कार्डमा तपाईँको $500को लिमिट हुन्छ। अब डलर कार्ड कसरी बनाउने भन्नुहुन्छ भने it's really easy. Just तपाईँको नजिकको ब्रान्चमा जानुहोस् र त्यहाँ चाहिँ मलाई डलर कार्ड बनाउनु छ भन्नुहोस्। यदि तपाईँको कोही दाइ भाइ दिदी बहिनी रिलेटिभ्सहरू विदेशमा हुनुहुन्छ भने उहाँहरूको क्रेडिट कार्ड हुन्छ या उहाँहरूसँग डेबिट कार्ड हुन्छ नि त, त्यो चाहिँ यसमा एक्सेप्टेबल हुन्छ है। नेपालको मात्रै, हाम्रो लोकलवाला हुँदैन। अनि अर्को अप्सन भनेको तपाईँको पेपालको हुन्छ। पेपाल अकाउन्टबाट पनि तपाईँले पे गर्न सक्नुहुन्छ। सो हामीहरू चाहिँ अब अगाडि बढौँ। त्यसको लागि चाहिँ I am human भन्ने छ नि, त्यसमा क्लिक गर्नुहोस्। तपाईँले अब्जेक्टमा क्लिक गर्नु पऱ्यो है त। जुन तपाईँको माथि तिनवटा फोटो देखाएको छ नि, तिनमध्ये तल कुनै फोटो छ कि भनेर सोधिरहेको छ। हो, छ नि त। त्यही भएर त्यसमा ट्याक्कै टिक गर्ने अनि नेक्स्ट गर्नुहोस्। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ, बिचमा रहेछ। अनि भेरिफाई गरिदिनुहोस्। यति गरिसकेपछि अब कन्टिन्यूमा थिच्नुहोस्। अर्को चाहिँ तपाईँले के ध्यान दिनु पऱ्यो भन्दाखेरि अब तपाईँले यो 20 मिनटभित्र सबै कम्प्लिट गर्नुपर्छ है त। यदि कम्प्लिट गर्नु भएन भने तपाईँको मेबी यो चाहिँ तपाईँले सिट रिजर्भ गरे जस्तै हो। यदि 20 मिनटसम्म गर्नु भएन भने तपाईँले फेरि ब्याक गरेर फेरि यो सेम प्रोसेस रिपिट गर्नुपर्छ। त्यति वर्षमा कि त अर्कोले त्यो सिट बुक गरिहाल्छ कि। Don't worry, त्यस्तो रेयरली नै हुन्छ। अब चाहिँ यहाँ तपाईँले आफ्नो फोटो हाल्नुपर्छ। कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब फोटो यहाँ देखाउँछ है त, तपाईँले कस्तो खाले फोटो चाहिँ अब हाल्नु पऱ्यो भनेर है त। सो गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। अब यहाँ देखाउँछ तपाईँहरूलाई अप्सन, कन्टिन्यूमा जानुहोस्। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देखाइरहेको छ यस र नो भनेर। कस्तो खाले फोटो तपाईँले आफ्नो फोनदेखि खिच्दा पनि भयो, तपाईँले स्टुडियोमा गएर खिच्दा पनि भयो, सकेसम्म तपाईँले आफ्नै मोबाइलबाट मस्त एउटा सेल्फी लिँदा हुन्छ कि। सबै अप्सन यहीँ देखाएको छ, कस्तो खिच्ने कस्तो नखिच्ने है त। सो सिम्पल एउटा फेस देखिने खालको फोटो हुनुपर्छ। अनि त्यसपछि चाहिँ मस्त जानुहोस् अनि कन्टिन्यूमा थिच्नुहोस्। त्यसपछि चाहिँ तल यो लोड अ फोटो भन्ने छ नि, त्यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो एउटा फोटो अपलोड गर्न मिल्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, रोटेट र रिसाइज भन्ने छ। तपाईँले यो सिम्पल बुझिसक्नुहुन्छ आफै मजाले। तपाईँले फोटो मिलाउनु मिल्यो अलिअलि मिन टक्क साइजहरू। सो यति गरिसकेपछि कन्टिन्यूमा थिचिदिनुहोस्। अनि यहाँ त्यसले डबल कन्फर्म गरिरहेको छ, के तपाईँको फोटोमा चाहिँ तपाईँको फेस देखेको छ। अनि अर्को भनेको तपाईँको के टाउको र तपाईँको यो सोल्डरहरू देखिरहेछ भने चाहिँ अँ देखेछ। के तपाईँको फोटोमा चाहिँ टक्क मजाको लाइट अनि फोकस छ नि त, फेस क्लियर हुनु पऱ्यो है त। सबै छ, त्यो म सबमिट गरिदिन्छु। अनि यो तपाईँको टेस्टको यो ऊ हो कि यो आइडी, त्यो इक्जाम दिने दिनमा त, किनभने त्यहाँको स्टाफहरूले चेक गर्नु पऱ्यो नि त, यो सही मान्छे हो कि होइन भनेर। त्यो यस्तो टाइपको आउँछ भनेर देखाएको है त। अब कन्टिन्यूमा थिच्नुहोस्। यति गरिसकेपछि तपाईँको लोडिङ हुँदैछ। अब चाहिँ तपाईँले के गर्नु पऱ्यो, चेकआउटमा क्लिक गर्नुहोस्। अब चेकआउटमा यो पेज खुल्छ। अब यो पेज खुलिसकेपछि तपाईँको एउटा के अप्सन छ भन्दाखेरि "Choose the device you intend to use" भन्ने आयो नि। यहाँ चाहिँ तपाईँले अप्सन चुज गर्नुहोस्। तपाईँसँग ल्यापटप छ भने ल्यापटप गर्नुहोस्, आइप्याड छ भने आइप्याड गर्नुहोस्, या अरू अप्सनहरू के के आउँछ त्यसमा, त्यो तपाईँको फिजिबल हुन्छ त्यो गर्नुहोस्। तर यदि तपाईँसँग डिभाइस छैन भने चाहिँ तपाईँले "I don't have a device right now" भन्ने अप्सन पनि हुन्छ होइन, त्योमा जानुहोस्। सो त्यो अप्सनमा के छ भन्दाखेरि "I don't know if I have access to the device" भन्ने छ। सो कहिलेकाहीँ तपाईँले चाहिँ यो रिक्वेस्ट गर्न मिल्छ कि डिभाइस, मसँग डिभाइस छैन, मलाई डिभाइस प्रोभाइड गरिदिनु भनेर। म त्यही अनुसार बढ्छु अगाडि है त। अनि तल चाहिँ के छ भन्दाखेरि स्याट प्र्याक्टिकल मेटेरियल्स भन्ने छ। यो स्याटको गाइड हो, यो अफिसियल गाइड, कसरी तयारी गर्ने भने। तपाईँलाई चाहिएछ भने सिलेक्ट गर्नु, हाम्रो चाहिएको छैन नि त, त प्राइसमा चाहिँ महँगो हुन्छ। So we don't need that. So कन्टिन्यूमा click गर्नुहोस्। यसमा चाहिँ तपाईँलाई सर एकचोटि यसले आफ्नो सबै तपाईँको डिटेल्सहरू देखाउँछ। यो भनेको अर्डर रिभ्यू के, तपाईँको नाम, तपाईँको एड्रेस, तपाईँको इमेल, तपाईँको mobile number, date of birth, तपाईँले यहाँ के के भर्नु भएको छ, कहिलेको डेट बुक गर्न खोजिराख्नु भएको छ, सबै तपाईँको डिटेल तपाईँले देख्न सक्नुहुन्छ। सर देखाउँछ। यो देखाइसकेपछि तपाईँको तल अर्डर समरीमा चाहिँ टोटल पनि देखाइसक्यो होइन त, 111 देखाइसक्यो। सो कन्फर्म गर्नुहोस्। त्यति भइसकेपछि चाहिँ तल I confirm गर्नुहोस् अनि कन्फर्ममा थिचिदिनुहोस्। यति भइसकेपछि चाहिँ तपाईँ सर आउँछ, यहाँ पेमेन्ट मेथड चुज गर्नुहोस्। म चाहिँ आफ्नो डलर कार्ड युज गर्छु, त्यो भएर सबमिटमा थिच्नुहोस्। अनि तल सबमिटमा क्लिक गरिसकेपछि चाहिँ तपाईँलाई सबै डिटेल्स आउँछ। अनि तलतिर चाहिँ आफ्नो यो कार्ड इन्फर्मेसन हाल्नुहोस् है त। तपाईँको कार्ड कुन हो, मेरो भिजा हो, त्यो भिजामा जान्छु। त्यसपछि क्रेडिट कार्ड नम्बर, आफ्नो एक्सपायर नम्बर, सेक्युरिटी कोड हाल्नुहोस् अनि सबमिट गरिदिनुहोस्। यति गरिसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, हामीले सफलतापूर्वक चाहिँ स्याटको इक्जामको लागि चाहिँ बुक गरिसकेको छौँ। सो यसरी चाहिँ हामीले स्याटको इक्जाम तपाईँले देख्न सक्नुहुन्छ, सबै हाम्रो विवरण आइसक्यो। अब तपाईँले चाहिँ आफ्नो होम पेजमा जान सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, तल लेखेको छ my upcoming test भनेर। तपाईँले इमेल पनि आइसक्यो। अब तपाईँको स्याटको जुन यो कार्ड छ नि, यो चाहिँ तपाईँको पछि पोर्टलहरूबाट नै आउने हो। त्यो चाहिँ तपाईँको इक्जामभन्दा थोरै अगाडि देखाउँछ। त्यो चाहिँ तपाईँले फिगर आउट गरिहाल्नुहुन्छ। केही प्रश्न छ भने तपाईँलाई कमेन्ट बक्समा सोध्नु होला, म सकेसम्म एन्सर दिन खोज्नेछु। Wish you luck for the SAT exam. तपाईँको दिन शुभ रहोस्।